खाएको छैन? सिधै कुरा, रक्सी खानुभएको छ कि छैन?
हामी
अहिले तपाईँले?
हामी रक्सी चाहिँ बिहान बिहान खान्छौँ।
हामी होइन, तपाईँलाई मैले सोधेको। दुईजना भएपछि हामीमा जान्छ, एकजना भएपछि एक्लै हुन्छ म भन्छ। तपाईँले रक्सी खानुभएको छ कि छैन?
अँ, खाएको छु।
प्रेसर नाप्दैन म, सिधै कुरा।
हो, त्यही त भने।
तपाईँ मसँग हुँदा चाहिँ यस्तै हो। म हेल्पपोस्टमा आउनेलाई पनि यही भन्छु, यसरी रक्सी खानेको म केही पनि दाम दिँदैन, सिधै कुरा।
जाँदैन नै।
बुवा
अँ, जाँच्नु पनि परेको होइन।
रक्सी खाएको लिएर त।
तपाईँ नि उहाँको श्रीमती, तपाईँ पनि बस्नु न त। हामी किन आएको, कहाँबाट आएको भनेर म तपाईँलाई भन्छु ल, सुन्नु न। हामी चाहिँ माने भन्ज्याङ गाउँपालिकाबाट आएको। माने भन्ज्याङ गाउँपालिकाले चाहिँ जस्तै यो बुवाले नियमित औषधि खाइराख्नु भएको छ नि, यो कार्यक्रम चलाउनु भएको छ। यो कार्यक्रम चलाउनुको उद्देश्य चाहिँ के हो भने चाहिँ तपाईँहरूले त सधैँ खाएर किनेर खानुहुन्छ नि त होइन?
किनेर
धेरै त पालिकाले सहयोग गर्नु सक्नुहुन्न, तर यसले तपाईँहरूलाई चाहिँ यो औषधि चाहिँ उपलब्ध गराउनुहुन्छ है। त्यो भएको कारणले चाहिँ तपाईँको नाम टिपेर लान्छु।
त्यो हस्पिटलमा चाहिँ किन औषधि टुटाउँछन् त?
मलाई थाहा छैन, त्यो हस्पिटलमा गएर कुरा गर्नु है, हस्पिटलमा कुरा गर्नु।
हेत्तारी कस्तो खालको मान्छे।
अँ।
अनि तपाईँहरूको नाम लान्छौँ, औषधिको नाम लान्छौँ, अनि त्यसपछि हामीले त्यहाँनिर इन्ट्री गर्ने हामी हो, यो कार्यक्रम हेर्ने पनि हामी हो होइन।
एन्टिबायोटिक त किनेर खाँदा जब पनि हुन्छ।
त्यो भएको कारणले चाहिँ के भन्छु भने, अनि तपाईँलाई चाहिएको खण्डमा चाहिँ हामीले घरमै ल्याइदिनु पनि सक्छौँ हामीले है।
यो फोटो खिचेर लानु या दबाई।
अनि धेरै राहत मिल्छ नि त है। अब तपाईँहरूलाई के लाग्छ, यो पल्लो भन्ज्याङबाट ल्याउनुहुन्छ हो?
हो, पल्लो भन्ज्याङबाट ल्याएको। यो त हिजो अस्ति भर्खरै ल्याएको, यो दसैँ नौरथामै ल्याएको, त्यही पनि खाइसक्यो।
पल्लो भन्ज्याङ अरे छ। अनि कति पर्छ यसको तपाईँहरूलाई?
100।
100 पर।
100 पर्छ।
150 होइन कसो?
150 नि।
150 पर्छ।
त्यो पल्लो भन्ज्याङमा किनेको
सानो जराको ल्याएको नि त, जरा ल्याएको थियो नानी।
150 पऱ्यो होइन। अनि यो पनि हो,
150।
हो,
यो पनि तपाईँहरूको छुट पर्छ।
त्यो सकेर चाहिँ अर्को खानुभएको, त्यो सकेर यो
सकिएको छ। यो
एउटै हो त नि।
खानुभएको क्या।
सक्यो, एउटै हो।
यो पनि छ, यो पनि कि त यो खानु कि यो खानु भनेको होला होइन, यो नभएर यो दिनुभएको होला होइन।
हो,
तपाईँहरूलाई अब तपाईँ नै होला घरमा औषधि ल्याइदिने पनि होइन, तपाईँलाई के लाग्छ?
खै अब पालिकामा कता खोज्न जानु?
जानेको छ।
होइन, ए मलाई नै कल गर्ने हो।
पालिकामा
अब तपाईँ त्यहाँ नआइन्जेल चाहिँ तपाईँलाई हामीले भन्ने हो, पठाउने हो कि है। हामी आफू नै ल्याइदिन्छौँ क्या बरु यहाँ, आखिर तपाईँको समयको बचत पनि हुन्छ है।
तपाईँको घरसम्म नै सेवा आउने भयो होइन, अनि मेडिकलमा किनेको भन्दा छुटमा आउने भयो।
तर पछि तपाईँको हेल्पपोस्टमा मिल्छ, मिल्छ।
अनि अलि बढी दिन मिल्दैन यो विपत्ति? अलि दिदी दाइले त एकदम कति जानु त, दाइले त अलि बा।
तपाईँले बट्टै किन्दा पनि फाइदा हुन्छ, बट्टै ल्याउँदा पनि हुन्छ। अनि तपाईँको चाहिँ यो कार्यक्रम लागू नभइन्जेल चाहिँ हामी तपाईँहरूको घरसम्म सेवा ल्याइदिन्छौँ। यो कार्यक्रम लागू भइसकेपछि तपाईँहरूको हेल्पपोस्टमा जान्छ क्या, हेल्पपोस्टमा गएपछि त्यहाँनिर चाहिँ यही कार्यक्रम हेर्ने मान्छे हुन्छ क्या है। तर उहाँलाई यो झन्झटी लागिरहेको छ भने चाहिँ होइन, अनि झन्झटी लाग्छ भने चाहिँ हामीले यहीँ ल्याइदिन्छौँ पनि होइन।
सक्दिनँ अनि के गर्नु?
हो नि, अब दिदी जहाँ पनि जान भ्याउँदैनन्, अब चिनेको छैन, त्यही त हामीले चिने।
त्यही चिनेको पनि छैन कता, पालिकामा त झन् कता हो कता अलप।
होइन आमा, यस्तो तपाईँले त्यस्तो केही के भन्छ त्यस्तो मान्नु परेन। हामी फोन नम्बर छोड्छौँ, तपाईँले फोन गर्ने हामीलाई, मलाई यो औषधि चाहिएको छ है भन्ने, हामी तपाईँहरूलाई ल्याइदिन्छौँ क्या। त्यस्तो सजिलो पो छ त।
ए
बरु फुल नम्बर छोडिदियो भने
यति महिनाको लागि भने को को बस्नुहुन्छ घरमा हजुरको?
यो दुईजना
यहीँ क्या बुढाबुढी, छोराछोरी काठमाडौँ।
छोराछोरी? ए
बुवा रामबहादुर के भन्नुभयो हजुरले?
रामबहादुर,
रामबहादुर हो।
रामबहादुर के
रामबहादुर विश्वकर्मा।
कामी हो, कहाँ विश्वकर्मा त?
कामी
कामी नै छ त नानी।
कामी छ
नै छ।
ल बुवा एकछिन ल,
अरू नपार हात लतर्क छोडा।
ठिक छ,
लत्रका छोड्नु।
एकैछिन है।
यो कहिले ल्याइदिन्छ तपाईँ?
हामीले नि।
तपाईँको प्रेसर छ, उहाँको प्रेसर माथिको 150 छ होइन, तल 100 छ। तपाईँको यो औषधि एउटा कुरा आमा, हजुरहरूले चाहिँ औषधि सकिनुभन्दा 5 दिन अगाडि चाहिँ अथवा 7 दिन अगाडि चाहिँ हामीलाई फोन गर्नु के है।
जराको खोजी त ल्याइदिनु, अलि ज्वरो आएको छ, बढेको छ भन्छ त, घट्यो भयो थियो।
खानपानमा यसो अलिक मिलेन कि बुवा? छोराछोरी कतिजना हजुरहरूको?
तिनवटा छोराछोरी, छोरी धरान बस्छ, छोराहरू काठमाडौँ।
ए
दबाई त कति थरीको खाए खाए सिटामोल पनि सकेको छैन।
सिम मिल्दैन रहेछ त आमा,
जराको ल्याइदियो भने छिटोमा ल्याइदियो।
सिमै मिलेन भनेर भन्छन्।
मिलेकै छैन खै के भएको। हाम्रो नम्बर छोडिदिन्छौँ, चाहियो भने हामीलाई कल गर्नु 5 दिन अगाडि।
बढी टाउको दुख्ने चाहिँ के हो?
5 दिन अगाडि कल गरेपछि हामी ल्याइदिन्छौँ है।
जरा त खाइहाल्नु पर्ने, त्यति त
बुवा हजुरको त ज्वरोको अनि खाइरहनु भएको छ त औषधि यहाँ।
छैन।
हामीले चाहिँ तपाईँले सधैँ खाने औषधि चाहिँ कुन हो? प्रेसरको होइन त, त्यो चाहिँ हो क्या।
जराकै यही।
तपाईँको 120 होइन 70 ठिकै छ तर प्रेसर।
यो खाइरहनु।